नमस्कार दर्शकवृन्द, यतिखेर हामी हात्तीगौडा चोकमा छौँ। हात्तीगौडा चोकको यो विरोधको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। उसो त हामी बानेश्वरका लागि भनेर निस्किएका थियौँ, तर बाटो बाटोमा या गल्ली गल्लीमा अब त बस्ती बस्तीबाट यो किसिमले विरोधका आवाजहरू उठ्न थालेका छन्। हिजो सरकारले अत्याधिक दमन गर्यो, अत्याधिक बल प्रयोग गर्यो, अनावश्यक बल प्रयोग गर्यो, जसको कारणले युवाहरूमा आक्रोश छ। कता हो अब तपाईँहरू?
हामीलाई यो तन्त्र चाहिएन, अब केपी शर्मा ओली चाहिएन। केपी शर्मा ओलीको उस्तै पऱ्यो भने घरमा गएर घर चलाउनु पनि हामी तयार छौँ। हामी अब यही हो।
अब कता हो
यो हाम्रो हिजो मृत्यु हुने मेरा भाइ बहिनीहरूको लागि चाहिँ यो सरकारको विरुद्धमा हो। यो सरकारले तत्काल यो सत्ता छोड्नुपर्छ र जनताले दिनदाडै मृत्यु हुनुबाट वञ्चित हुनुपर्छ। जनता दिनदिनै मरिरहेका छन्, युवाहरू किन मरे जनता?
अब कता हो जाने, कता जाने, कता तपाईँ?
अब हामी यहाँबाट देउवा चोक गएर फेरि हाम्रो आन्दोलन जारी छ।
ए देउवा चोक जानुहुन्छ?
हजुर हजुर।
भन्नुहोस्, म समाइहाल्छु यो, भन्नु न।
अब हामी जस्तो अभिको हामी जस्तो युवाहरू सशक्त ढङ्गले सडकमा उठाउन आजको आवश्यकता छ। जुन हिजोको जेएनजीको घटनाले चरितार्थ गरिदिएका छन् कि यो सरकार निरङ्कुश हो, अहिलेका युवा पुस्ताहरूलाई मार्न पाइँदैन, यसको न्याय चाहिन्छ हामीलाई। हामी यो अन्याय विरुद्ध हामी सडकमा उत्रिँदैछौँ।
दर्शकवृन्द, यो बुढानीलकण्ठ नगरपालिका, बुढानीलकण्ठ नगरपालिकाको गेटबाट यसरी चढ्दैछन् युवाहरू। हिजोको जेनजीको आन्दोलनमा जुन किसिमले शक्ति प्रदर्शन भयो, तत्पश्चात युवाहरूमा आक्रोश देखा परेको छ र आक्रोश यसरी अभिव्यक्त हुँदैछ। हेर्नुहोस्, उहाँ लड्नु होला, यो के गर्नुभयो?
अब यहाँ आगो लागि हुन्छ, आगो लागि हुन्छ, अब यहाँ आगो लागि हुन्छ सर। अब यहाँ सब नेपालभरि आगो लागि हुन्छ, नगरपालिका मात्र होइन, यो देशभरि आगो लागि हुन्छ।
कहाँ नगरपालिकामा? हाम्रै सम्पत्ति हो यो, फेरि हाम्रै करले बनाएको हो यो।
हाम्रो सम्पत्ति हो। अनि हाम्रो हिजो मरेको को हो? हिजो मरेको बङ्गलादेशी हो र हिजो मरेको मेरो साथीहरू जेन्जीहरू हो, हिजो मरेको मेरो साथीहरू। देशभरि आगो लाग्छ, देशभरि आगो लाग्छ। अब
पत्रकार महोदय, हामीले यो बुढानीलकण्ठ नगरपालिका यिनीहरूको मात्र हाम्रो पनि त्यो हो, तर आज यो सार्वजनिक ठाउँमा तालचा लाएर यिनीहरू बस्छ, भित्र सुरक्षाकर्मी टन्नै राखेर तालचा पहिला किन ला? हाम्रो माग केही छैन। यो हत्यारा केपी ओलीको र राष्ट्रपतिको फोटो दुईटा देऊ, यहाँ हाम्रो बुढानीलकण्ठ नगरपालिकामा नराखौँ, किनभने हत्याराहरूलाई हामीले निषेध क्षेत्र, किन बुढानीलकण्ठ भगवान्को ठाउँमा यो हत्यारा देऊ भन्दाखेरि यिनीहरू भित्र लुकेर दुईटा फोटो देऊ, हामी केही गरेनौँ, किनभने यो हाम्रो सम्पत्ति हो भन्दाखेरि पनि यिनीहरू भित्रभित्रमा चाल बुझिरहेछ, यिनीहरू के गर्न बुझिरहेछ, हामीलाई आधा घन्टा रोकिसक्यो।
ए फोटो हटाउने, फोटो हटाउने। देउबा निवासमा आक्रमण गर्न आन्दोलनकारीहरू अगाडि बढेसँगै यहाँ सुरक्षाकर्मीहरू बढाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू देउबा निवासतर्फ। दर्शकबिन, जुन कुराको डर थियो अन्ततः त्यही भएको छ। अब नेताहरूका घरहरू, निजी निवासहरू टार्गेटमा परिराखेका छन्, निशानामा नेताहरूका घर। अहिले यो भेड अहिले गल्फुटार चोकबाट अगाडि बढेको, हात्तीगौडा चोकबाट अगाडि बढेको र देउबा निवास बुढानीलकण्ठ जाँदैछ। यो हेर्नुहोस्, अगाडि बढिराखेको छ यो भेड। अब कता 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 हो तपाईँहरू? अब
हजुर, हामी बुढानीलकण्ठ देउवा चोक।
देउबा चोक।
हजुर,
ए अनि के हो तयारी, के हो?
तयारी अब उहाँ पुगेपछि थाहा हुन्छ।
पुगेपछि
अब त के रे ऊ मात्र होइन कि हत्यारा भनेर उनीहरू
हत्यारा ओलीलाई टुडी खेलमा फाँसी दिने अनि त्यहाँ ढुङ्गा हान्ने।
यतैको हो तपाईँहरू?
हो, हाम्रो यही भित्र हो, उसको घरभन्दा अलिकति उता छ, सबै सेक्युरिटी राखेर बसेको छ। किन बसेको?
देउबाको
भ्रष्टाचारी होइन, हत्यारा
कसैले पनि छोड्ने होइन।
त्यसकै छोरा मर्छ आज।
दर्शकबिन, ठुलो सङ्ख्यामा यहाँ देउबा निवास नजिकै यो ठुलो सङ्ख्यामा उपस्थित भएर आन्दोलन गरिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बुढानीलकण्ठको दृश्य हो। बुढानीलकण्ठ मन्दिर नजिकै, नारायणथान मन्दिर नजिकै देउबा चोक छ। देउबाकै नाममा यो चोकको नाम रहेको र यहाँ देउबाका विरुद्धमा, ओलीका विरुद्धमा, अहिलेको सरकारका विरुद्धमा चर्को नाराबाजी सहित युवाहरूको ठुलो समूह तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब नेताहरूका निजी निवासहरू निशानामा परेका छन्। दर्शकबिन, दर्शकबिन, सुरक्षाकर्मी र आन्दोलनकारीको बीचमा झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन, अब अत्यन्तै ठुलो सङ्ख्या छ। देउबा निवास नजिकै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निजी निवास नजिकै यो ठुलो सङ्ख्याको उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो बुढानीलकण्ठको दृश्य हो। सुरक्षाकर्मीहरू पछि हटेका छन्, सुरक्षा घेरा तोडिएको छ। दर्शकबिन, सुरक्षाकर्मीहरू पछि हटेका छन् र आन्दोलनकारीहरू अघि बढेका छन्। देउबा निवासतर्फ अगाडि बढेका छन् आन्दोलनकारीहरू। दर्शकबिन, आन्दोलनकारीहरू तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरूले बाटो छोडिदिएका छन्।
राम्रो पत्रकार है, बधाई छ तपाईँलाई।
धन्यवाद। सुरक्षाकर्मीहरूले बाटो छोडिदिएका छन्।
तपाईँ जस्तो देशलाई चाहिन्छ है।
सुरक्षाकर्मीहरूले बाटो छोडिदिएका छन्। अब के हो तयारी, के हो तपाईँहरूको? सेकेन्ड, यो हेर्नुहोस्, सुरक्षाकर्मीहरूले बाटो छोडिदिएका छन् र देउबा निवासतर्फ आन्दोलनकारीहरू अगाडि बढिराखेका छन्। दर्शकबिन, सुरक्षाकर्मीहरूले छेक्ने कोसिस त गरेका छन्, तर यो फगत कोसिस हुनेछ, किनभने सुरक्षाकर्मीहरूको सङ्ख्या सानो छ, आन्दोलनकारीहरूको सङ्ख्या ठुलो छ। सुरक्षाकर्मीले पनि छाडिसकेको अवस्था छ। दर्शकबिन, हामी देउबा निवास नजिकै आइपुगेका छौँ। देउबा निवास अब यहाँबाट केही मिटरको मात्रै दूरीमा छ। दर्शकबिन, देउबा निवास नजिकै आइपुगेका छौँ। सुरक्षाकर्मीहरू यहाँ पनि पर्याप्त सङ्ख्या भने होइन, यो सामान्य सङ्ख्यामा सुरक्षाकर्मीहरू र यसले भिडलाई नियन्त्रण गर्न सक्दैन नै भन्न सकिन्छ। आन्दोलनकारीहरूको सङ्ख्या ठुलो छ, सुरक्षाकर्मीहरूको नगन्य मात्रामा छ, यसले सक्ने कुरै छैन। दर्शकबिन, खै त बङ्गलादेशको झझल्को दिएको, खै त श्रीलङ्काको झझल्को दिएको, यस्ता चर्चा परिचर्चा निकै धेरै भएका थिए। खै त इन्डोनेसियाको झझल्को नेपालमा भनेर भन्ने गर्दथे। यही हो बङ्गलादेशको झझल्को, यही हो श्रीलङ्काको झझल्को, यही हो नेताहरूलाई लखेट्नु अगाडिका दृश्यहरू। दर्शकबिन, सुरक्षाकर्मीहरूका दुईटा घेराहरू तोडेर आन्दोलनकारीहरू अगाडि बढिसकेका छन् भने अब यहाँ यो अन्तिम घेरा हुनुपर्नेछ। सम्भवतः यो अन्तिम घेरा हो। दर्शकबिन, गम्भीर झडप देउबा निवास नजिकै। अब यहाँबाट 50 मिटरको दूरीभन्दा धेरै टाढा छैन देउबाको निवास र यो अन्तिम प्रयास गर्दैछन् सुरक्षाकर्मीहरू। सुरक्षाकर्मीको यसलाई अन्तिम प्रयास नै भन्नुपर्ने हुन्छ, किनभने आन्दोलनकारीहरूको सङ्ख्या निकै धेरै बढ्दै बढ्दै आएको छ। हामीले हात्तीगौडा चोकमा हेर्दा सामान्य 50-60 जनाको सङ्ख्या थियो भने यहाँ अहिले 400-500 जना जति जम्मा भइसकेको अवस्था छ। यहाँ बुढानीलकण्ठका छन्, चक्रपथ नारायण गोपाल चोकदेखि यताका आन्दोलनकारीहरू यहाँ आइपुगेको अवस्था छ र सुरक्षाकर्मीका दुईटा घेराहरू तोडेर उनीहरू अगाडि बढिसकेका हुन् भने यो अन्तिम घेरा होला सम्भवतः, योभन्दा अगाडि त अब घर नै आइहाल्छ, निजी निवास नै आइहाल्छ। तोड्यो कि अब यो हल्लेपछि गयो। दर्शकबिन, अन्ततः देउबा निवास नजिकैको यो घेरा पनि तोडेका छन् आन्दोलनकारीहरूले र दगुर्दै देउबा निवासतर्फ अगाडि बढेका छन्। दर्शकबिन, यो देउबा निवास नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निजी निवासको यो दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। योभन्दा अगाडि हामीले देउबा निवासबाट यहाँका विभिन्न किसिमका उच्च तहका राजनैतिक भेटघाटहरूका बैठकहरूका समाचार सम्प्रेषित गर्ने गर्दथ्यौँ भने आज शेरबहादुर देउबाको घर तोडफोड गर्नका निमित्त यहाँ आन्दोलनकारीहरू आएका छन्। हामी त्यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। दर्शक, सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको छ, सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको छ। दर्शकबिन, यो भयानक दृश्य। दर्शकबिन, नाम तपाईँको?
मेरो नाम रज्वल पाण्डे। अहिले म जेनजी पुस्ताको, म अहिले 22 वर्ष भएँ, म इन्जिनियरिङ पढिरहेको छु फोर्थ इयर। म सम्पूर्ण देशवासी जनता देशको हितमा जसले पनि देशलाई सोच्नु भएको छ, देशलाई आफ्नो शिरभन्दा उपरमा राख्नु भएको छ, उनीहरूलाई के आह्वान गर्न चाहन्छु, सम्पूर्ण पत्रकार, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण सेना, सम्पूर्ण पुलिसलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो देश अहिले अति नै जटिल स्थितिमा छ। अहिले हामीले देश बचायौँ भने कहिले बचाउने, अहिले नगरे कहिले गर्ने? त्यसैले सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि हाम्रो यो देशप्रेमी आन्दोलनमा तपाईँहरू पनि सम्पूर्णहरू आउनुहोस्, सँगै मिलेर देश बनाऊ। र माग के हो भने, हाम्रो माग के हो भने सम्पूर्ण यो नेताको 46 सालपछिको सम्पूर्ण यो यिनीहरू जति पनि कटौत गरेर कमाएका छन् यो सम्पत्तिहरू सम्पूर्ण छानबिन गर्ने, यिनीहरूलाई यत्तिकै राजीनामा दिएर मात्रै पुग्दैन, यिनीहरूले राजनीति छोड्नुपर्छ, जन्मकैद हुनुपर्छ। र आम अहिले उदाएका नेताहरू रास्वपा, बालेन, हर्क, सागर ढकाल आउँदैछु भन्दै हुनुहुन्छ, यिनीहरूलाई सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, आन्दोलनलाई सामने दिनुहोस्, हामीलाई लिडिङ गर्नुहोस्। अब पनि बालेन नआउने भने तिम्रो खैरियत छैन। अब तिमी आएनौ भने अब हामीले के सोच्नेछौँ भने तिमी अझै पनि आउँदैनौ भने तिमी पनि यही नेताको गुखाएर बस्ने रहेछौ भनेर म यति नै भन्न चाहन्छु। तपाईँहरू पनि आन्दोलन गर्नुहोस्। पत्रकारले अनि अर्को मेन कुरा भनेको यो झोले पत्रकारहरूलाई यो बाह्र भाइ हामीले भन्ने गरेका छौँ, यो 12 भाइहरूलाई जे हो सत्य तथ्य त्यही मात्र प्रसारण गरिदिनुहोस्। यो नेताको गु खाएर, यसको मुत खाएर प्रसारण नगर्नुहोस्। सत्य तथ्य के हो, तपाईँलाई के लाग्छ, तपाईँले देशको स्थिति कस्तो छ जस्तो लाग्छ, यो कुरा यिनीहरूले मनन गरेर देशको पक्षमा, राष्ट्रको पक्षमा मात्रै गर्नुपर्छ। र सम्पूर्ण एक एक हिजो 19 जना मारेको छ। मानव अधिकार के भएको, जब हो यो विद्यार्थी सङ्गठन के भएको, 2 रुपियाँ पेट्रोलको भाउ 2 रुपियाँ बढ्दाखेरि नारायण यो माइतीघरमा आन्दोलन निकाल्नेहरू अहिले तिमीहरू कहाँ छस् खातेहरू? अब तिमीहरू आइनस् भने तिमीहरूको पनि घर घरमा तिमीहरू सुरक्षित छैनस्, तिमीहरूको छानबिन हुनेछ। म यिनीहरूको ढुङ्गा हान्छु, यो गर्छु म भन्दिनँ, तर तिमीहरूको हैसियत चाहिँ छैन। जनता जागिसके, जनता अब पनि तिनीहरूलाई कम नआएकै। हस्, धन्यवाद।
के रे फोन आउँदैछ?
भर्खर फोन आयो घरबाट, के गोली खाइस् कि क्या हो भनेर फोन आइसक्यो।
हो,
तर हामी गोली होइन, गोलीको एक एक हिसाबको रेकर्ड हुन्छ यहाँ, एक एक थोपा थोपाको एक एक हाम्रो हामी जस्तो युवा, हामी जस्तो मेरो भाइ मेरो दाजुहरूले रगतको खोला बगाएको छ, एक एकको हिसाब गरिन्छ हामी। त्यसकारण म आमा बुवालाई के भन्न चाहन्छु भने म मरे पनि हाम्रो देश रहे त म रहन्छु, हामी रहन्छौँ। यसैले आउनुहोस् सबै, म जस्तो युवा, यो युवाको मात्रै होइन आन्दोलन, अब यो युवाले मात्रै होइन, हामी सबै युवा पुस्ता आउनुहोस्, बुवा पुस्ता आउनुहोस्, सबै आएर यो मिलेर यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नु आजको जरुरी छ, आजको आवश्यकता छ। धन्यवाद दाइ, धन्यवाद।
हस् हस्, धन्यवाद। कसको घर हो यो?
ऊर्जा मन्त्रीको घर हो,
ऊर्जा मन्त्री ठोक्नु जानुहोस्, त्यहाँ जानुहोस्।
ए
दीपक खड्का ऊर्जा मन्त्रीको घर।
दीपक खड्काको घर हो यो?
हजुर हजुर हजुर।
हो। दर्शकबिन, दीपक खड्का नेपाली काङ्ग्रेसका नेता ऊर्जा मन्त्री दीपक खड्काको गेट टुटाइँदैछ। त्यहाँ माथि चढिसकेका छन् आन्दोलनकारीहरू। यो हेर्नुहोस्, दीपक खड्काको घर हो। ऊर्जा मन्त्री दीपक खड्काको घर तोडफोड हुँदै गरेको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दीपक खड्काको घर है
ऊर्जा मन्त्री आर्मी छन् क्या भित्र 10-12 जना पुरै आर्मी ल्याएर भर्यो।
यो त 10-12 जना छन्। ए
गेट फोरेको फेरि ल अघि एकपल्ट फोरिसक्यो, अघि एकपल्ट फोरे फेरि ल।
अट्काउँछन् क्या यो त, उठाउँछन् त। यो हो र
आर्मी छ टन्नै भित्र,
आर्मीले उठाएको फेरि। ए
आर्मी छ 10-12 जना।
दीपक खड्काको गेट टुटाएका छन् आन्दोलनकारीहरूले र भित्र पसेका छन्। दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काको गेट अनि घर तोडफोड भएको छ। गेट फुटाएर भित्र तोडफोड भएको छ। यो हेर्नुहोस्, यो दीपक खड्काको, नेपाली काङ्ग्रेसका नेता ऊर्जा मन्त्री दीपक खड्काको निजी निवास हो। दर्शकबिन, आगो लगाइदिएका छन्। दर्शकबिन, आगो लगाइएको छ। दीपक खड्काको घरमा आगो लगाइएको छ। दर्शकबिन, घर जलाइयो। जाऊ एकैछिन है त। दर्शकबिन, ऊर्जा मन्त्री दीपक खड्काको घर यो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घर नजिकै छ यिनको घर, र यहाँ पुरै तोडफोड भएको छ। भित्र पुरै तोडफोडको स्थिति। यो हेर्नुहोस्, दीपक खड्काको घरभित्र सम्पूर्ण रूपमा तोडफोड भएको छ। ऊर्जा मन्त्री दीपक खड्काको घरमा पुरै तोडफोड, ढुङ्गा मुढा ढुङ्गा मुढाको बर्सात भएको छ। दर्शक, यो कुर्सीहरू केही बाँकी राखिएको छैन। दर्शक, के हेर्नुहोस्, दीपक खड्काको घर, दीपक खड्काको निजी निवास हो यो। ऊर्जा मन्त्री
आन्दोलनको मजा बल्ल आयो, आज बल्ल आयो।
आन्दोलनको मजा बल्ल आयो रे,
हेर्नुहोस्, यो आन्दोलन भनेको यो प्राइभेट सम्पत्ति हो, यसलाई जति टुक्रा टुक्रा पारे पनि केही हुँदैन।
भत्कियो पुरै,
यो सरकारी सम्पत्ति होइन, यिनीहरूले लुटेर बनाएको सम्पत्ति हो। यसलाई टुक्रा टुक्रा ध्वस्त बनाउनु।
पुरै रुख बोट बिरुवा सबै।
के भयो के भयो भयो है?
अहिले होइन, तर जे गरे राम्रो गर्यो। जनताहरूले आफ्नो आक्रोश देखाउनै पर्छ, देखाइ हुँदैन।
राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डाको इज्जत राख्नुहोस् क्या तपाईँहरू।
माथि गर्ने खोजे हो कि?
ए काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा छिर्नका निमित्त निस्किएका आन्दोलनकारीहरू अहिले भने ऊर्जा मन्त्री दीपक खड्काको घरमा पसेका छन् र छेद विच्छेद पारेका छन्। यो सम्पूर्ण रूपमा हेर्नुहोस्, नेताहरूका घरहरू निशानामा छ, नेताहरूका निजी निवासहरू निशानामा, निशानामा नेताहरूका निजी निवासहरू। दर्शक यो हेर्नुहोस्, भाँडाहरू केही बाँकी राखिएको छैन, यो सामानहरू।
सरहरूलाई पनि लास्टै गाह्रो भयो होला, सरहरूलाई पनि लास्टै गाह्रो भयो होला नि।
हजुर, उहाँहरूलाई त छोडिदिनुको विकल्पै छैन।
त्यस्तो होइन है, फेरि द्वन्द्व त गर्नु भएन नि त, द्वन्द्व गर्नु भएन नि त।
हजुर, द्वन्द्व गर्नु भएन होइन? पुरै उन्माद, यो हेर्नुहोस्, यो उन्मादको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक। सोफाहरू, कुर्सीहरू, टेबलहरू, भित्रबाट सामानहरू, यहाँसम्म कि बोट बिरुवाहरू समेत बाँकी राखिएको छैन।
घर फुटाइरह, घर फुटाइरह, घर फुटाइरह दिपक बोहराको। अब यसपालि शेरबहादुर देउवाको पालो।
मान्छे भित्र हुनुहुन्छ? मान्छे हुनुहुन्छ भित्र?
मान्छे पनि छैन क्या हामीले भित्र छिरेर यहाँ घर दबाइसक्यौँ।
ए हो,
आऊ, तिमी पनि सक्छौ भने, तिमी पनि सच्चा आमा योद्धाको छौ भने आज तिमी आउनै पर्छ। फुटा, हाम्रो पैसा हो है, हाम्रो पैसा हो।
दर्शक पारिवारिक फोटो, भित्रबाट पारिवारिक फोटो ल्याइएको छ। गाडी पड्किन्छ अरे, आइज गोपाल आइज। यो किन भयो? दीपक खड्काको घरमा गाडीमाथि आगो लगाइएको छ र छेउको घर पनि त्यसले गर्दाखेरि क्षतिग्रस्त हुने निश्चित छ। यो हेर्नुहोस्, छेउको घरमा पनि आगो सल्किएको छ। घर त गयो है, त्यो मात्रै गएन, छेउको नि गयो क्या
गयो नि। अब छेउकोलाई चाहिँ त्यति असर नगर्ला हो नि त। दिपक खड्काले पनि अति गरेको थियो, तर यसलाई चाहिँ अझ सबक सिकाउनु पर्ने हो। ठिक छ, ठिक छ। अब अत्याचार गरेपछि यस्तै हुन्छ नि, होइन र?
है।
अँ, यही हो।
तपाईँ यतैको स्थानीय?
म यहीँको हो, बुढानीलकण्ठको।
खै पैसा, यो पैसा, त्यसै पैसा पैसा उडाइएको छ। ऊर्जा मन्त्रीको घरमा भेटिएको पैसा उडाइँदैछ। दर्शकवृन्द, ऊर्जा मन्त्री दीपक खड्काको घर जलेको छ, घरमा आगो लगाइएको छ र अब यो
राम्रो गर्यो।
मैले भने होइन, मैले यो फ्रस्ट्रेसन 30 वर्षको हो कि।
दर्शकवृन्द भागदौड जलेको छ, अश्रु ग्यास प्रहार भएको छ। अन्ततः अश्रु ग्यास प्रहार भएको छ बुढानीलकण्ठमा।
घरमा आगो लागिसकेपछि अश्रु ग्यास प्रहार भएको छ दर्शक। बवाल बवाल, ए ग्यास पड्क्यो, आगो लगाइसकेपछि घरको ग्यास पड्किएको छ, पुरै धुवाँ धुवाँ भएको छ दर्शक। पुरै बुढानीलकण्ठ क्षेत्र नै पुरै धुवाँ धुवाँ भएको छ, धुवाँले भरिएको छ। यो हेर्नुहोस्,
लगभग 500 कन्फर्म हो, कन्फर्म हो।
कन्फर्म हो कि कति
10 को चाहिँ उडाइदिए होइन, 500को यति के 500को यति बिटा थियो सबै बोकेर हिँडे।
बोकेर हिँडे?
ठिक गरे जनताले, ठिक गरे।
झोला पैसाको बाँडे कि एक दुईजनाले लिएर गए?
यति यति जसले जसको सक्थ्यो उसले ढल्दियो, लिएर गयो
झोलाभरि पैसा छ, बाक्सामा एक बाक्सा रहेछ, 500 को एउटा हजारको बिटाको बिटाइ रहेछ, सब लिएर गयो। एउटाले 5 लाख रुपियाँ लिएर गएको, अरू त 5 5, अरूलाई त 50-50 हजार बाँडिआएको, कोहीले 1 लाख रुपियाँ लिएर गएको छ, कोहीले सबले लिएर गएको छ।
राष्ट्र ब्याङ्क रहेछ नि त भित्र, राष्ट्र ब्याङ्क पुरै उठाएर लिएर गयो जनताले, ठिक गरे।
हामीले त जम्मै आगोमा हालिदियो, त भएको चाहिँ
ए
हरियो हरियो नोट लिएर गयो, कसले चाहिँ
हरियो हरियो तपाईँहरूले चाहिँ पाउनु होइन?
हामीले पाइएन।
हामी त पढ्नतिर लाग्यौँ, कहाँ पाउनु त?
भाटा पनि आएन फेरि, तिनीहरू त भित्र थियो होइन,
पैसा छुट्यो, पैसा छुट्यो,
हामीले भाटा पायौँ, एक भाटा पैसा छुट्यो, भाटा चाहिँ पायो, भाटा।
पैसाको हामीलाई मतलब थिएन, पैसाको हामीलाई मतलब थिएन।
यो हो, यो त 10को भयो।
तपाईँलाई उसलाई काम लाग्छ नि तपाईँलाई।
ममा राखिदिनु मैले राख्नु
10को कोही भएन, हामीले देखेको, मैले देखेँ बाक्साभरि छ, बाक्सामा एक बाक्सा छ, अनि झोलामा एक झोला छ, बाक्सामा यत्रो बाक्सा छ, त्यो कागज त्यो सेतो पेपरमा हुने बाक्सामा एक बाक्सा छ।
धेरै पैसा हो, लिएर जाऊ, लिएर बाकसभरि।
हजुर, त्यही भित्र नि आउनु पाउँथ्यो कि।
अनुमान त्यो बाक्सामा 10-15 लाखभन्दा बढी थियो, अनि झोलामा त थाहा छैन, कालो झोलामा एक झोला थियो, एक झोला
एक बक्सा पैसा डलर त त्यो डलर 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 धरी पैसा थियो,
सुन्ने थियो,
त्यो पैसा सर्लक्क लिएर गयो।
सुन पनि थियो।
सुन्ने लिएर गए
सुन त हारालुस पऱ्यो, सुन गाडी चलाएको ठाउँमा हारालुस परेको,
पैसा त विदेशी नेपाली
सुनको
सुनको पैसा हारालुस परेको त्यहाँ,
आइफोन थियो चारवटा, आइफोन म्याकबुक चारवटा थियो, त्यो चाहिँ हामीले जलाइदियौँ मैभित्र।
म्याकबुक चारवटा,
एउटा म्याकबुक, चारवटा आइफोन, हजुर सबै जलाइदिनु म्याकबुकहरू चाहिँ।
चारवटा आइफोन सबै जलाइदिनु भयो।
सुन त त्यहाँ हारालुस पऱ्यो भने
1 लाख त हावामै उडाइदियो,
पैसा चाहिँ के
1 लाख हावामा उडाएको, हजार हजारको।
हावामै उडाइदियो। हजुर, 1000, 100, 20को 10, 5 सबै छ, बिटो बिटोमै छ।
ए
बिटोको बिटो पैसा त त्यो
बाँकी चाहिँ सुन चाहिँ सबैले तानातान गरे।
अझ
केटाहरूले को कोले लगायो, को कोले लगायो। अब त्यहाँ मेरो हातमा परेन परेन।
तपाईँको हातमा कति पऱ्यो? परेन, त्यही फाल्दै जलाउनु।
हामी लुट्न गएको होइन नि त, हामी लुट्न गएको मान्छे होइन नि त, हामी हाम्रो देशको लागि उठेको मान्छे हो नि त। यिनीहरूसँग हाम्रो यत्रो पैसा कसरी आयो त? यिनीहरूले माटुङ्ने राम्रोसँग कमाएको भए ब्याङ्कमा लगेर राख्दैन थियो होला त त्यो पैसा। किन घरभित्र राख्नु पर्यो 10-10 लाख 15-15 लाख? यिनीहरूलाई के जरुरत छ 10 लाख 15 लाखको? यहाँ उठाइयो त्यो हाम्रै पैसा हामीले लिएको भन्ने मिल्छ, तर त्यो त्यस्तो गर्नु हुँदैन थियो।
उडाइयो।
त्यो हामीले बरु राष्ट्रिय ब्याङ्कमा लगेर जम्मा गराइदियो भए कि डोनेसन कसैलाई दिएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो।
एउटा त्यो पैसाको ब्यागमा त ससुराली जान लाग्छ बोकेर गएको, त्यो पैसा ब्यागभरिको पैसा त ससुराली जान लाग्छ टिम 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 परेर गएको छ झोला म त के गरेँ होला भने त पैसा
ब्यागसम्म हिँड्यो।
एक लाख चाहिँ सोल्टीले डिस्ट्र्याक्ट गर्न यसरी उडाएर फाल्दो।
ए सबैको ध्यान त्यता गयो,
त्यो उता सब उता
ध्यान गएपछि पैसा त सुन र पैसा त त्यता हारालुस पऱ्यो। सुन त सुन ताना तान त्यहाँ त्यो गाडी जलेको ठाउँमा, त्यो रातो गाडी जलेको ठाउँ।
सुन ताना तान, कति रहेछ सुन?
सुन त मैले पनि देखिनँ, सुन यस्तो यस्तो गरेर खोसिरहेको थियो।
नक्कली हो
के बेर सक्कली पकैले गरेर नक्कली राखेर हुन्छ।
बिट्टै चाहिँ होइन, पैसा बिट्टै ल्याएको थियो, कसले फाले माथि उडाउँदै थिए, त्यहाँ हारालुच भएको थियो, तानातान गर्दै थिएँ, मैले चाहिँ त्यति देखेँ। अनि एक्कासी पुलिसको लठीचार्ज भयो, अनि हामी सबै बाहिर निस्क्यौँ।
के नाम तपाईँ?
सो नमस्ते सबैजनालाई, म चाहिँ मिस्टर गोले, म युट्युबमा पनि भिडियोजहरू बनाउँछु क्या।
ए हो, कन्टेन्ट क्रिएटर हो?
सोसियल मिडिया ब्यान गर्दाखेरि मलाई फाइनेन्सियली पनि धेरै घाटा भयो। तर अब यो सोसियल मिडिया ब्यान होइन कि it's for the corruption नि त। हामीले भोइस उठाएको करप्सनको लागि हो। त्यहाँनिर पृथ्वी सुब्बा गुरुङ होइन, हजुर त न्युजमा हिँडिराख्नु पर्ने मान्छे, फल्स इन्फर्मेसन कहिले प्रोभाइड गर्न पाउँछ? पाउँदैन नि होइन। फल्स इन्फर्मेसनको नि कानुन हुन्छ नि त। उहाँले आएर के भनेको छ? रजिस्टर गर्न आऊ, दर्ता गर्न आऊ। दर्ता गर्न आऊ र सूचीकरण गर्न आउनुमा फरक छ नि त। उहाँले ओपनली आएर दर्ता गर्न आऊ भन्न पायो, त्यो फल्स इन्फर्मेसन हो कि होइन? हो। अनि सूचीकरण गर्न होइन नि, मलाई कन्ट्रोल गर्न देऊ भने हो नि त। हाम्रो भोइसहरू हामीले भोइस उठाउन पायो नि त। हाम्रो भोइस चाहिँ साइलेन्स गरिदिने। टिकटकमा 99.9%, 99% कम्युनिटी गाइडलाइन्स लगाएर हाम्रो भोइस दबाइदिएको छ क्या। त्यस्तो गर्न पाउँछ सरकारले? हिजो म गएको प्रोटेस्टमा, पिसफुल प्रोटेस्ट भइरहेको थियो, म छु, म अझै पनि अचम्म छु। म त्यहाँ गएँ, म मेरो साथीभाइलाई बटुलेर गएँ, हामी पिसफुल वेमा प्रोटेस्ट गरिरहेको थियौँ।
बानेश्वर
जिन्दगी बानेश्वरमा मलाई थाहा छैन प्रोटेस्ट कसरी गर्छ। यो पड्केको घर ऊर्जा मन्त्रीको हो।
म पिसफुल प्रोटेस्ट गर्न आएको मान्छे, मलाई गोली तर्सायो, म कसरी पिसफुल हुने के? म यो रेज कहाँ पोखौँ? के गर्नुपर्छ यो देश बचाउन? मैले के गर्नुपर्छ? म रेडी छु। हिजो बित्नु भएको 21 जनाको रगत मेरो हातमा नि लागेको छ। एकजनाले आदेश दियो, एकजनाले गोली हान्यो, रगत हामी सबैकोमा लागेको छ। If you are watching this video, तपाईँको हातमा नि रगत लागेको छ। यो रगत मेटाउन हामीले चेन्ज ल्याउनुपर्छ, रिभोल्युसन ल्याउनुपर्छ। कसरी गर्ने हो? Balen sir, lead now or never, lead now or never. हाम्रो आवाज सुनेर लिड गर्ने भए this is the right time, lead now or never. मैले भने लिड now or never. मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हस्, है, यो चाहिँ म्याकबुक
ल, यो चाहिँ दीपक खड्काको घरबाट आएको हो। त्यहाँ तिन चारवटा अङ्कलहरूले यत्रो यत्रो 10 लाख 20 लाखको बिटोन लिएर गएको मैले लाइभ देखेको यहीँबाट, होइन, यही बाटोबाट।
यही बाटोबाट
यहाँ के के सबै छरपष्ट भएको, यो चाहिँ यहाँ भेटेको हो। अब यो चाहिँ हामीले अनुमान गरेको, यो हामीले दीपक खड्काकै हो, यो मान्छेले बक्सबाटै हो। अब यो चाहिँ पत्रकारलाई दिन्छु म, होइन।
त्यहाँ छाडेर गएछन् होइन। मैले त के
हो, यो करप्टेडको यहाँबाट केही इन्फर्मेसन निकाल्न सकिन्छ भने हजुरले गर्नु होला।
होइन, मैले लिइनँ। यो सुरक्षित छ, प्रहरीको जिम्मा लाउनु पर्यो होइन, मैले लिएर हुँदैन,
हजुर, लिनपर्छ यो। पत्रकारले नले कसले लिन्छ? हजुरहरूको आवाज दबाउन खोजियो कि खोजिएन?
पुलिसको जिम्मा होइन, हाम्रो दबाब भन्दा नि हाम्रो दबाब दबाउन खोजियो, यो पुलिसको जिम्मा लाउँ के, प्रहरीको हान्दैन।
खोजिएन। पुलिसले गोली हान्छ नेपाली जनतालाई, स्टुडेन्टलाई, अनि कसरी दिने पुलिसलाई?
हामीले बाटोमा भेट्यौँ होइन,
अनि पुलिस कसको मान्छे?
फाल्दैन, त्यो त राख्नु पर्यो नि, उनीहरूले सुरक्षित राख्नु पर्यो यो
पुलिस कसको मान्छे? पुलिस सरकारको मान्छे, दीपक खड्काको मान्छे पुलिस।
तपाईँहरूले लिएर सम्बन्धित निकायमा पुर्याइदिनु कि जहाँ पुऱ्याए पनि हामी साधारण जनताले लियो भने हामीलाई डर हुन्छ कि।
होइन।
टाउको टाउकोमा हान्ने, स्टुडेन्ट ड्रेसमा भएको मान्छेलाई टाउको टाउकोमा हान्ने, अनि त्यस्तरी हामी रिक्स लिएर पुलिसलाई दिन्छौँ त।
यो हामीले
यो पत्रकार भनेको नेपालको
कसै दीपक खड्काको घरबाट यस्तै 4वटा म्याकबुक त्यहाँबाट निकालिएको भन्ने बुझिएको थियो।
पैसा 20 लाख बढी, 20 लाखभन्दा बढी छ।
20 लाखभन्दा बढी छ, त्यत्रो छ है
लाइभ देखा सबैले प्रत्यक्ष
त्यहीँबाट निकाल्यो यो।
त्यहीँबाट त्यो गाडीमा थियो अरे।
देखाएको छ नि, देखाएको छैन तिमीहरूले भन् ल।
अनि 4वटा आइफोनको पनि कुरो आएको छ।
स्यालेरी 60,000 भन्दा बढी अनि यस्तो किन्न सक्ने?
होइन, यो त केही होइन भने त्यहाँ तिनवटा इलेक्ट्रिक कार कसरी आयो? तिनवटा इलेक्ट्रिक कार त्यहाँ, तिनवटा इलेक्ट्रिक कार छ त्यो घरभित्र।
यो मलाई दिने भन्दा पुलिसलाई नै दिनुपर्छ, प्रशासनलाई बुझाउनुपर्छ, किनभने म आधिकारिक निकाय हुँदै होइन।
पुलिसले गोली हान्छ।
ठिक छ,
होइन, गोली हान्दैन।
पुलिसमा बुझाउन सकिन्छ। ठिक छ,
म आधिकारिक निकाय होइन क्या, तपाईँहरूले के बुझ्न आवश्यक छ भने म आधिकारिक निकाय होइन यसका लागि।
पुलिसमा बुझाउन सकिन्छ, पुलिसमा बुझाउन सकिन्छ। भन्नु अहिले जानकारी नै बुझाउन सबैजना रिपोर्ट पहिला निकाल अनि मात्रै दिने। त्यसो
यो त रेकर्डमा बस्यो,
पत्रकारले यो कुरालाई साथ दिन्छ कि दिँदैन त्यति चाहिँ भन्नु पऱ्यो तपाईँले। ल
यो रेकर्डमा बस्यो क्या, त्यति बुझ्नु पर्यो होइन। हुन्छ,
हो, रेकर्ड हो, यही हो।
तपाईँले जनताको आवाज बुलन्द गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु। म चाहिँ तपाईँको न्युज धेरै हेरिरहन्छु, म टिकटकमा पनि एकदमै हेरिरहन्छु।
धन्यवाद।
10को एउटा 500को त्यो गडी थियो, दुईवटा गडी थियो।
10 र 500को कति गड्डी गड्डी कति हजारको कति लाखको
खोइ हजारको थियो कि के थियो, एउटा 10 रुपियाँको गडी थियो, एउटा 500को गडी थियो।
उडाइदिएको।
त्यो त्यसैमा उडायो। मैले त्यसो सम्पत्तिमा हामीले दुस बचाउन गएछ कि त्यो सम्पत्ति लुट्न गएको छैन नि त।
कतिले त झोलाभरि पैसा बोकेर हिँडे रहेछ।
हो हिँडेछ हेर्नु, मलाई त्यहाँबाट ठोकर छैन त्यो अनि रक्सी अनि पैसा मैले त्यो बाबायो, अरू केही छैन।
अनि सुन, यो ऊर्जा मन्त्री दीपक खड्काको घर हो। तपाईँहरूले यो पर्खाल देखिरहनु भएको छ, पर्खाल भत्काइँदैछ। योभन्दा अगाडि नै भित्र आगो लगाइसकिएको छ, गाडीमा आगो लगाइसकिएको छ र त्यहाँ भएका पैसाहरू उडाइसकिएको छ। कतिपयले बोकेका छन्, ल्यापटपहरू, मोबाइलहरू, आइफोनहरू बोकिएको छ र अहिले यहाँ पर्खाल पनि भत्काउने प्रयत्न भइराखेको छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने रासोपाका सबै सांसदहरूले राजीनामा दिने घोषणा गरेका छन् सांसद पदबाट। रासोपाले योभन्दा अगाडि नै चुनावको घोषणा हुनुपर्छ, यो सरकारको औचित्य सकियो भनेको थियो र विपक्षी गठबन्धनको बैठकमा पनि प्रचण्डले डाकेको विपक्षी दलहरूको बैठकमा पनि रासोपा सहभागी भएन। अब यसको औचित्य छैन भनेर रासोपाले उक्त बैठक बहिष्कार गरेको थियो र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ 6 बजे सर्वदलीय बैठक डाकेका छन्। तर त्यो अवस्थासम्म के हुन्छ अनुमानभन्दा परको अवस्था छ। दीपक खड्काको घरमा आगो लागिसकेको छ, अन्य ठाउँ पनि। अब यसले फेरि जोस थप्ला नै स्वाभाविक रूपमा। यता देउबा निवासमा कुरेर बसेका छन्, बिहानैदेखि आन्दोलनकारीहरू पर्खिएर बसेको अवस्था छ र अब के हुन्छ, कसको घरमा आगो लाग्छ, को को लखेटिन्छन् त्यो हेर्न बाँकी नै छ। तर नेताहरू पानी घाँटी घाँटीसम्म आइपुग्दा पनि सुध्रिएनन्, सुध्रिने लक्षण देखिँदै देखिएन। उनीहरू मात्र जिद्दी गरेर बसे। हामी त क्रान्ति गरेकाहरू हौँ, क्रान्ति त गरियो, के का लागि गरे त? यही दिन देखाउनका निमित्त आक्रोश चरम चुलीमा पुगेको थाहा पाएनन्। हुँदा हुँदा भर्खरका बच्चाहरू, नाति पुस्ताका बच्चाहरूलाई छाती ताकी ताकी, यहाँ निधार ताकी ताकी, टाउको ताकी ताकी गोली ठोकियो र त्यसको फल अब चाख्न थालेका छन्। यो हेर्नुहोस्, यो त्यसकै प्रतिफल हो। र होइन बङ्गलादेश हुन्छ भनेको कति भयो, भएन नि। श्रीलङ्का हुन्छ भनेको कति भयो, भएन नि। भर्खरै मात्र इन्डोनेसिया हुन्छ भनेको खै भएन नि। नेपाली जनताहरू त सहनशील छन्, खै युवाहरू कहाँ छन्, आन्दोलन गर्ने को हो यहाँ भन्ने गरिन्थ्यो। आन्दोलन गर्ने जो हुन् त्यो देखिएको छ। र इन्डोनेसियाको, श्रीलङ्काको, बङ्गलादेशको झझल्को पनि देखिएको छ। यस्तै भएको, यस्तै हुन्छ। र 6 बजे बैठक डाकिएको छ। सम्भवतः 6 बजेसम्म युवाहरूले कुर्छन् कुर्दैनन् त्यो हेर्न बाँकी छ। यहाँहरू सबै सुरक्षित रहनुहोस्, यो अनुरोध छ। सकेसम्म संयमित हुनुहोस्, यो अनुरोध छ। ज्यान जोगाउनुहोस्, यो अनुरोध छ। र सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। हामीलाई भने अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।